ल हेर्नुहोस् यहाँ बाटो कस्तो अफरोड छ, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस् अफरोड, ए हेर्नुहोस् अफरोड देख्नु भएको अरे, पुरै ढुङ्गा ढुङ्गा छ कि खोलाले खोल्दैन यार। त्यहाँ हेर्नुहोस् बाटो, त्यहाँ बाटो यस्तै छ, अब गाह्रो नमान्नु है।
बाटो त यस्तै छ नि
त्यही त नि, त्यही त नि। अब एक ठाउँ यहाँ झर्नुभयो भने चाहिँ एक ठाउँ चाहिँ हाम्रो गाउँको बाटोभन्दा त्यो मुनतिर चाहिँ एकदम त्यहाँ एकदम खर्च छैन। म तपाईँहरूलाई देखाउँला होइन, दिदी त्यहाँ पनि ओर्लिनुपर्छ, किनकि हेर्नु न दिदीको ज्यान देख्दै है, होइन भने 70 केजी त हुन्छ होला।
हाम्रो यात्रा चाहिँ धेरै लामो छ। हिजो पनि 5-6 घन्टाको यात्रा भयो। हिजो त हामी लडेर हेर्न सक्नु।
त्यो चाहिँ दिदी यहाँ लडेर हात कहाँ घाइते भएको छ दिदीको, ल हेर्नुहोस् चोट लाग्छ।
बिचरा भाइको सिसा पनि फुटेको थियो, हामी खुसी फेरिसकेको।
त्यही त नि।
आज पनि दिनभरि भयो, भोलि पनि छ हाम्रो यात्रा।
पूजा दिदीले नै भ्लग बनाउँदै हुनुहुन्छ होइन, मिनी भ्लग हेर्न सक्नुहुन्छ। भोलि पनि। 3, 2, 1। नमस्ते साथीहरू, सबैजनालाई सन्चै होला है र म पनि सन्चै छु भन्नुपर्छ है साथीहरू। आज चाहिँ होइन म यो भ्लगमा चाहिँ इन्ट्रो पनि रातिको समयमा गरिरहेको छु र इन्ट्रो सँगसँगै इन्ट्रोमै म आज इन्डिङ पोइन्टको क्लिप्स पनि भन्नेछु है त। सो म चाहिँ यो कुरा चाहिँ किन यसरी गर्दैछु भन्दाखेरि आजको भ्लग चाहिँ मैले ट्याक्क आज मैले भ्लगै बनाउँछु भनेर चाहिँ मैले सोचेको थिइनँ कि अब जाने क्रममा चाहिँ अब पूजा दिदीलाई बाउलुङमा लगेर फेरि घर ल्याउने क्रममा चाहिँ बाटामा क्लिप्स बनाइयो होइन। अनि दिउँसो त मैले इन्ट्रो गर्ने उनी गरेन कि आज मैले भ्लगै बनाउँछु भनेर त सोचेको थिएन। यदि मैले भ्लगै बनाउँछु भनेको भए त इन्ट्रो सुरुबाटै गर्थेँ साथीहरू। त्यही हो, अब इन्ट्रो चाहिँ अब दिउँसो सुरुवात भएन होइन। अब सुरुवात नभइसकेपछि मैले चाहिँ अहिले रातिको समयमा इन्ट्रो गरिरहेको छु र आजको भ्लगमा चाहिँ त्यति इन्ट्रेस्टिङ पोइन्टहरू चाहिँ त्यति छैन होला, नभए पनि हजुरहरूले पुरा हेरेर साथ दिनु होला है। आजको दिनचर्याहरू चाहिँ कसरी बित्यो भनेर चाहिँ होइन, म दिनभरि कहाँ कहाँ गएँ, कता कता के गरेँ भनेर चाहिँ हजुरहरूले पुरा हेरेर साथ दिनु होला होइन। हजुरहरूको साथ सपोर्ट नै मेरो सफलताको ऊ हो होइन, सफलताको शिखर हो। त्यही भएर चाहिँ म चाहिँ एउटा मिडल क्लास फ्यामिलीबाट स्ट्रगल गरिरहेको छु होइन। मैले चाहिँ युट्युबमा केही गर्न सक्छु है, म नेपालमा बसेर है युट्युबमा केही गर्न सक्छु है, युट्युबबाट म अघि बढ्छु है, युट्युबबाट नै आफूले क्रिएसन गरेर आफ्नो लाइफ सेटल, आफ्नो करियर, आफ्नो फ्यामिलीलाई पाल्न, आफ्नो फ्यामिलीसँगै आफ्नो स्ट्रगलसँगै आफ्नो हरेक कुराहरू चाहिँ जे कुरा गर्छु म युट्युबकै जेनेरेसनबाट, युट्युबकै प्लेटफर्मबाट गर्छु भनेर चाहिँ होइन, आफ्नो दिनहरू चाहिँ क्याप्चर गरेर हजुरहरूमा एउटा भ्लगको रूपमा चाहिँ हजुरहरू सामु चाहिँ मैले प्रस्तुत गर्ने गर्छु क्या साथीहरू। त्यही भएर चाहिँ हजुरहरूले आजको यो भ्लगलाई चाहिँ पुरा साथ दिनुहोला र यदि आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदैन। अहिले आजको भ्लग हजुरहरूले पुरा हेरेर साथ दिनु है त। साथीहरू, मैले चाहिँ होइन पूजा दिदीलाई पठाउ गर्ने क्रममा चाहिँ दिदीलाई चाहिँ मैले उता छोडेर आएको छु होइन। सो मैले चाहिँ यहाँ ग्यारेजमा आउने क्रममा चाहिँ हाम्रो यो टिकटकर सनम विश्वकर्मा दाईलाई चाहिँ फाइनल्ली मैले चाहिँ उहाँलाई भेटिसकेको छु होइन। हेर्न सक्नुहुनेछ, मैले चाहिँ उहाँको भिडियो चाहिँ लुकी छुपी बनाएको छु, तर उहाँलाई थाहा छैन कि मैले यो भिडियो लुकेर बनाएको छु भनेर। सो होइन, उहाँसँग बातचित भएको छैन होइन। सो म बिस्तारै उहाँसँग पनि बातचित गर्नेछु होइन। सो टिकटकमा देखेको मान्छेलाई यसरी रियलमा देख्दाखेरि अर्कै अर्कै लाग्ने कि यस्तो भाइरल मान्छेलाई देख्दा, ओ my God. So हेर्नु न कस्तो टुलाएर बस्नुभएको छ कि दाजु। ल हेर्नुहोस् त साथीहरू, त्यति ठुलो ट्रकले यो बाटोमा हामीहरूलाई यस्तो जाम गराइदिइरहेको छ कि। ल हेर्नुहोस्, त्यति ठुलो ट्रकले यस्तो जाम गराउने त नि यार है।
ल हेर्नुहोस् साथीहरू, बागलुङ बजारको अवस्था। यो चाहिँ पुरानो बस पार्कमा भएको जाम हो है साथीहरू। उताबाट चाहिँ गाडी आएको होला सायद, यताबाट जाने गाडीहरू चाहिँ पुरा जाममा फसिरहेछ कि हेर्नु न। ठ्याक्क उताबाट आउने गाडीहरू चाहिँ सजिलो तरिकाले आएको छ कि, तर यताबाट जाने गाडीहरू चाहिँ जाममा फसिरहेछ कि। ल हेर्नुहोस् साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ पूजा दिदीको त्यो नागरिकता बनाउनुको लागि चाहिँ अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ भित्र प्रवेश गरिसकेका छौँ, हेर्न सक्नुहुनेछ। सो अब चाहिँ त्यहाँभित्र चाहिँ मैले भिडियो खिच्न पाउँछु या पाउँदिनँ, I don't know back of the time, so let's see. Oh my God साथीहरू, हामीहरू पूजा दिदी र म घर फर्किने क्रममा चाहिँ होइन क्या दामी बादल देखेको कि हेर्नु न यार। ओ my God, तपाईँहरूलाई म जुम गरेर देखाउँछु है। मैले त अझ होइन, मलाई त होइन वास्तवमा भन्नुपर्दाखेरि मैले त देखेको थिइनँ कि दिदीले त कस्तो भने मैले अगाडि अब म त अब स्कुटी चलाउने मान्छे, अब अगाडितिरै ध्यान हुन्छ नि होइन, दिदीले एक्कासी वरि अब त पछि बसेको मान्छेको नजर जता पनि जान्छ क्या होइन।
देखिएन होला।
ओ बा किशोर, ओ my God क्या दामी हो। एकचोटि त्यो भिडियो खिचेन ब्लगमा भन्नुभएको थियो होइन। सो फाइनली हेर्नु न यार, पागल छ त यार आमा त्यो बादल यार।
जुम गर न, जुम गर न।
अब मेरो क्यामेराको क्वालिटी त्यति बेस्ट छैन साथीहरू।
भिडियोमा यस्तो देखियो तर रेड कलर छ के।
हेर्नु त ए हेर्नु त, My God that
आमा हेर न कस्तो राम्रो देखियो। यहाँ हेर न, तिम्रोमा भन्दा मेरोमा झन् रेड कलरै देखियो के।
खै
हेर त।
ओ बा अतन भाइ दामी कर तिरेको पैसा
कसले हजार तिरेको त रहेछ होइन र?
त्यही त नि। ल है त साथीहरू, हामीहरू चाहिँ घरतर्फतिर लाग्यौँ होइन। सो अब आज चाहिँ मेरो काम कार्यहरू चाहिँ पूजा दिदीले बोक्ने, हिजो पनि अब हिजोको कार्यहरू चाहिँ त्यति देखाउन पाइनँ होला है। यता पछि पूजा दिदीले नै भ्लग बनाउँदै हुनुहुन्छ होइन, मिनी भ्लग हेर्न सक्नुहुन्छ। भोलि पनि काम जारी नै छ है। कहिले कहिले दिदीहरूले भाइले रोजगार दिन्छन् कि होइन, हो नि होइन। अब त्यही त नि। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू डब्लिङको पहिरोभन्दा पट्टि यतापट्टि साइडमा छौँ होइन। सो अब डब्लिङको पहिरा चाहिँ होइन तपाईँहरूलाई थाहा नै होला होइन, डब्लिङको पहिरो होइन, डब्लिङको पहिरो जानाले होइन कति महिनासम्म हामीहरू टाढा कोटीबाट घुमेर जानु पर्यो होइन। सो फाइनल्ली अहिले डब्लिङको बाटो खुलिदिएको छ र होइन, यताबाट आवात जावत गर्नलाई कति सजिलो भएको छ कि यार, त्यो नगर्नु नि यार। अब त्योभन्दा पनि होइन गाडी लाइनमा हिँड्नेहरू पेसा गर्ने मान्छेहरूलाई चाहिँ एकदम सजिलो। र है त साथीहरू अहिले चाहिँ होइन फाइनल्ली हामीहरू चाहिँ डब्लिङको पहिरो आइसक्यो है। सो बाटो अप्ठ्यारो भएको कारणले दिदी चाहिँ उताबाट हिँड्दै आउनुहुन्छ होइन, म चाहिँ यहाँ स्कुटी राखेको छु होइन। सो फाइनल्ली अब स्कुटीलाई त गाह्रै छ नि होइन, त्यो यो स्कुटीलाई गाह्रै छ होइन, अनि बाइकमा चाहिँ सहजै हुन्छ। ल हेर्नुहोस्, अब बाइकमा पो त्यसरी मान्छेहरू आउँछन् चढेर। ए ल हेर्न सक्नुहुन्छ दिदी चाहिँ होइन। ऊ दिदी त्यहाँबाट यहाँ आउँदाखेरि हिँड्दाखेरि कतिको के भने बाटो यस्तै छ, अब गाह्रो नमान्नु है।
बाटो त यस्तै छ नि आमामा, हेर त यहाँ।
त्यही त नि, त्यही त नि। अब एक ठाउँ यहाँ झर्नुभयो भने चाहिँ एक ठाउँ चाहिँ हाम्रो गाउँको बाटोभन्दा त्यो मुनतिर चाहिँ एकदम त्यहाँ एकदम खसी छ होइन। म तपाईँहरूलाई देखाउँला होइन, दिदी त्यहाँ पनि ओर्लिनुपर्छ किनकि हेर्नु न दिदीको ज्यान देख्दै है, होइन भने 70 केजी त हुनुहुन्छ होला।
हाम्रो यात्रा चाहिँ धेरै लामो छ। हिजो पनि 5-6 घन्टाको यात्रा भयो। हिजो त हामी लडेर हेर्न सक्नुहुन्छ।
त्यो हिजो दिदी यहाँ लडेर हात घाइते भएको छ दिदीको लड्ने चाहिँ चोट लाग्छ।
बिचरा भाइको सिसा पनि फुटेको थियो, हामी खुसी खुसी गएर फेरिसकेको।
त्यही त नि।
आज पनि दिनभरि भयो, अब भोलि पनि छ हाम्रो यात्रा।
मैले चाहिँ तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो छ भनेको थिएँ नि। सो फाइनल्ली अब यहाँ आउँदाखेरि रात पऱ्यो होइन। सो कहाँनिर अप्ठ्यारो छ भन्दाखेरि यहीँनिर अप्ठ्यारो कि पक्ने है। अहिले चाहिँ लाइट भएको अँध्यारो भएको कारणले अनि रात परेको कारणले गर्दाखेरि त्यति उ देखेको छैन म तपाईँहरूलाई। ल हेर्नुहोस् यहाँ बाटो दिदी मौसम हुन्छ। ल हेर्नुहोस् यहाँ बाटो कस्तो अफरोड छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस् अफरोड, ए हेर्नुहोस् अफरोड देख्नुभएको अरे, पुरै ढुङ्गा ढुङ्गा छ कि खोलाले खोल्दैन यार। त्यहाँ हेर्नुहोस् है बाटो देख्नुभएको अरे होइन साथीहरू, कस्तो थियो बाटो, यस्तै छ कि हाम्रो यो घरभन्दा मुनितिरको बाटो भनेको अफरोड भनेको अप्ठ्यारो भनेको यहीँ हो कि। अन्त त सजिलै छ, अनि त्यही डबलिङमा हो।